ल दुवै चाहिँ दाजुभाइलाई नमस्कार छ है, हाम्रो खेमदाई र डिलामुनी कृष्ण दाईलाई।
खेमदाईलाई नमस्कार। खेमदाई, म आज तपाईँ कहाँ काम गर्न आएको छु।
ल नमस्कार बाबु।
डिलामुनी कृष्णले ठग्छ भन्थ्यौ होइन? डिलामुनी कृष्णको काम कस्तो ला र गोरुको काम हल्लाको काम कस्तो ला तपाईँले आज प्रत्यक्ष देख्नुभयो नि?
होइन, मैले प्रत्यक्ष देखेँ।
यो सामाजिक सञ्जालमा देख्नु भएको होइन नि?
होइन, प्रत्यक्ष हो।
प्रत्यक्ष हो। तपाईँ कहाँ आज काम गर्न आएको नि म होइन? तपाईँले 17 गते भन्नुभएको थियो, म 17 गते आएँ नि।
17 गते आऊ। अब एउटा जम्प गर्ने देखाउनु छ, त्यो लास्टमा देखाउने हो।
जम गर्ने लास्टमा यताबाट सक्दै सक्दै त्यो मेलो सक्दै सक्दै आएर अनि यता जम हनाएर यो फोटोमा गोरु नारेर अनि मलाई घर लान पनि सजिलो भयो।
सजिलो भयो।
होइन?
ल मैले पकाएको चिया कस्तो छ डिलामुनी कृष्ण?
हो, त्यो चिया राम्रो छ।
चिया पनि राम्रो छ भाइ।
होइन, मैले चाख्छु।
ल डिलामुनी कृष्ण, तपाईँले काममा एकदम खेतीपातीमा जस कहाँ पनि आफू ठुलो नभइकन तपाईँलाई केही नपुग्दो छैन, छ तपाईँलाई केही नपुग्दो छैन, तर पनि तपाईँले कृषि काममा त्यो सानो ठुलोको मतलब गर्नुहुन्न होइन?
छैन छैन दाइ, छैन, मैले गर्दिनँ।
सबै कहाँ आउनुहुन्छ, सबैको सेवा गर्नुहुन्छ होइन? सबैलाई सेवा गर्नुहुन्छ, सबैको घरमा जानुहुन्छ, हलगोरु लिएर जानुहुन्छ। कति सजिलो भएछ मान्छेलाई।
गोरु हेर्नु कति गुनी छन्, यो चिया खान लाग्यो गोरु टक्क बसे गफ सुनेर
यहाँ गोरु गुनी छन्, अब यहाँ गोरु पाल्न मान्छेले सक्दैन, हलो जुवा हुँदैन, तपाईँले सबै ल्याउनुहुन्छ होइन?
सक्दैन गोरु पाल्न।
अब यो खाने एउटा एउटा बानी हुन्छ, तपाईँले सुर्ती खाने बानी रहेछ। यो मैले ल्याइदिएँ त अरू पनि ल्याइदिएको थिएँ क्या एउटा, तर अहिले एउटा दिन्छु।
यो सम्मान हो, फेरि यो घुस दिएको त होइन नि तपाईँले,
के को घुस हो? मैले त्यत्तिकै ल्याइदिएको आफ्नो मन खुसीले यार, घुस किन दिने मैले?
मन खुसीले ल्याएको नि। त्यही त फेरि के हुन्छ भने नि यसमा के अरे मेरो आजको 2500 गोरुको 1600, मेरो 900 गरेर 2500 हो। हल भाँचियो भने त मेरै गयो होइन? सुन सुन, तर चाहिँ अब आज मलाई कति पऱ्यो यो सुर्तीलाई यहाँ 30 लाइक सुर्तीलाई 30 रुपियाँ पर्छ, मेरो 2530 रुपियाँ भयो। तपाईँले मलाई बढी 30 रुपियाँ दिनुभयो कि तपाईँको मनले खुसी भएर दिनुभएको नि।
मैले यो यसै दिएको हो, त्यो तिम्रो 2500 कोही जाँदैन, तिम्रो मेहनत पसिनाको कमाइ कसैले खाँदैन, तिमीले पाउँछौ। त्यहाँभन्दा खुसी भएर तिमीलाई हजारीमा पुरस्कार दिन सकिन्छ, त्यो आफ्नो इच्छा कुरो होइन।
त्यो आफ्नो इच्छा कुरो हो
राम्रो काम गऱ्यो भने जस्तै भक्ति छ, भक्तिले राम्रो बेसी राम्रो काम गरौँ, मैले मन पऱ्यो, अब बेलुका ओहो राम्रो काम गऱ्यो भने मैले पनि दिन सक्छु।
होइन? त्यो दिनुहुन्छ। मैले पनि काम गर्ने केटाहरूको मन पऱ्यो भने ल केटा 50-50 रुपियाँको तिमीले फ्रुटी खाऊ, त्यो के खाने हो खाऊ भनेर मैले दिन्छु।
मलाई काम चाहिन्छ, काम राम्रो भएपछि होइन, तपाईँलाई त केही कमी त थिएन, त्यही पनि तपाईँ आउनुहुन्छ, सेवा गर्नुहुन्छ, यो तपाईँको सेवा हो, यो पैसा ठुलो कुरो होइन।
होइन, जस्तो तपाईँको
मैले 2500 5000 दिएँ नि, तपाईँ नआए मैले के लाग्छ मेरो?
त्यो हो, जस्तो पोहोर जेठमा यहाँ हाम्रो कल्पना त्याउरी भन्ने हुनुहुन्छ भाइ, उहाँले कहाँ कसका दुईतिरका गोरु कसको हलो मागेर ल्याउनु भयो त जोत्ने मान्छे आइदिन्छ होइन?
लाग्छ?
अब अर्का गोरु घसाएर लगेर टन्न खुवाएर लगेको मालिकले मलाई त जोत्यो जोत नजोत्यो नजोत, मेरो त गोरुको 1600 जान्छन् भनेछ होइन? अनि एकजनाले डिलामुनी कृष्ण दाईलाई भन न, डिलामुनी कृष्ण दाई झुट बोल्दैनन् भनिसकेपछि मलाई काम नगराएको मान्छेले झ्याट्टै भन्न सक्दैन, डिलामुनी कृष्ण जस्तो मान्छे काम गर्न आउँछन् र भन्छन् होइन?
भन्ने मान्छन् मान्छेले मान्छन्।
भन्छन् भन्छन् भन्छन्, हो माने
मान्छेले भन्छन्, मलाई मानेका छन् नि, डिलामुनी कृष्णलाई त्यसरी काम गर्न बोलाउन सकिन्न पनि भन्छन्
जहाँपाते काम गर्नु जाने कुरो नि भएन।
होइन? जान त नजिक भए हुन्थ्यो, तर किनभने अनि अरूले तेरो खेत र उसको खेत आठो एउटै छ, एकचोटि भन्नु त भनेर त्यसपछि अनि मेरो फोन नम्बर कसले दिएछ र उहाँले भन्नुभयो, अनि उहाँले खेत चिनाइदिनु भयो। 2 दिन जोत्ने भनिसकेपछि त म त 2 दिनको 5000 लिने भएँ होइन? गएर उहाँले एकचोटि सर र खेत देखाइदिनु भयो। म 9-9 बज्दै मेरो गोरु र हलो जुवा लगाएर जोतेँ, बेलुका 6, 6:30 बजीसम्म जोतेँ, म त 2 दिन जोत्ने हो नि, भोलिपल्ट 2 बजे सक्छु भनेर भसा बस यो अम्बिका भाइ भन्ने छ यहाँ गाउँमा, अम्बिका भाइको दुईवटा गरेर 1 घन्टा जोतिएछु। अनि भोलिपल्ट गइन् भयो, यो अम्बिका भाइको किन जोत्यो कि दाइ भने मलाई के थाहा छ नि, मैले त 2 दिन सक्ने हो सक्ने भनेर मैले त भसा बस एक मैसे जोत्दै हिँड्थेँ। अब पाहाडमा के छ भने तल्लो गएर तपाईँको छ, उपल्लो गएर मेरो छ, फेरि उसको छ अनि उसको छ, मैले त भसा बस जोतिएँ, मेरो खेत जोत्दै थिएँ।
थाहा भएन।
त्यही भएर मैले झुट बोल्न जान्दिनँ, बोलेको काम गर्ने हो। अब 15 र 16 एउटा महिलाको जोत्ने मानेको अस्ति र हिजो अब पानी आयो, अनि हिजो बेलुकै फोन गर्नुभएको थियो, म पोखरा आएँ। अब आज जोत्न पऱ्यो कृष्ण भन्नुभएको थियो, आज त म बिरौटा भाइ कहाँ हो, म चाहिँ त्यहाँ झुट बोल्दिनँ।
ल सुन्नुहोस्, अब तपाईँको चिया खाने टाइम 15 मिनट हो, हो कि होइन? 15 मिनट हो, 15 मिनट चिया खानुहोस्। अनि तपाईँको यो लौरो तपाईँले गोरुलाई हान्ने होइन, लौराले
हान्ने होइन, ठेडी सेडी भाँचिन्छन्, त्यही भएर ठेडी खोज्न हिँड्न पर्छ।
होइन, यसो डर देखाउने हो, गोरुलाई हान्ने होइन। गोरुलाई कहिले पनि तपाईँले हान्नुहुन्न मलाई थाहा छ, तर गोरुलाई हान्ने होइन, किनभने उनीहरूले हामीलाई नै उनीहरूले पालेका छन्, जोतिया छन् होइन। अब खेतीपाती लगाइदिएका छन्, गोरु नभए हामीले सक्दैनौँ, तिनीहरूलाई माया गर्नुपर्छ सबैले होइन। यो त एउटा लौरो त लिनैपर्छ, किनभने अलिकति डर नभए त मान्छे उ गर्दैन।
होइन, लौरो लिन पऱ्यो, ठेडीहरू पनि भाँचिन्छन् कि
होइन, ख्यामजी चाहिँ कसरी फेरिनु भयो? आएपछि चाहिँ डिलामुनी कृष्णका गोरु यस्ता उस्ता भन्नुहुन्थ्यो, अहिले त यति राम्रो चाहिँ भन्न थाल्नुभयो, कसरी हो?
होइन।
यहाँ आएर प्रत्यक्ष देखेँ, प्रत्यक्ष जोत्दाखेरि यहाँ आएर हेर्दाखेरि यस्ता ओरिजिनल गोरु अरूका सुरु 2 मिनट दुगुराएर त्यो मैले पताउँदिनँ होइन। दिनभर जोत्ने आलि काल्नु ह्वास वहीँ हला यत्र छन्, ह्वास चाहिँ हलाले जोत्छ मेसिन जी हो, त्यस्तो चाहिन्छ।
हो, त्यही भएर तपाईँ एउटा वकालत गरेर सहर सिटी काठमाडौँ सिटीमा बस्नुभएको मान्छे होइन, त्यस विद्वान हो तपाईँ।
मा बस्नुभएको हो, विद्वान हो नि,
अब सिटीमा वकालत गरेर बस्नुभएको मान्छे, ऊ सामाजिक सञ्जाल मात्रै हेर्नुभयो तपाईँले होइन।
हो
कृषकलाई काम गर्दाखेरि के के चाहिँदो रहेछ भन्ने कुरो हजुरलाई थाहा भएन। यहाँ चाहिँ अहिले आएर लगभग लगभग एक महिना बढी भयो कि होइन त?
लगभग 1.5 महिना बढी भइसक्यो।
1.5 महिना बढी भयो। तपाईँले कृषकले कसरी काम गर्छन् र डिलामुनी कृष्णले झुट बोल्छ कि बोल्दैन भन्ने कुरो तपाईँले प्रत्यक्ष भयो। मान्छे फेरिन टाइम लाग्दैन कि।
लाग्दैन।
अब म असारमा आउँछु, असार त हाम्रो गोरुको आजबाट कार्यक्रम बन्द हुन्छ।
तपाईँको आज काम आजबाट सकिन्छ?
आज ख्यामदाइले जोतेको हेरिएकै छैन हामीले।
सुन्नु, आजबाट मन जोत्छु, कार्यक्रम बन्द हुन्छ। असारमा म फेरि आउँछु। असारमा अब असारको हिलो बाजा जोतेको फेरि अर्कै देखिन्छ, हिलोमा जोतेको खेत रोपेको त्यो बेलामा होइन। अहिले धेरै लामो कुरा नगरौँ, यति नै गरौँ। तपाईँलाई पनि आफ्नो डिस्टर्ब होला, चिया आरामले खानुहोस् होइन।
उहाँको त अहिले आधी घन्टा बस्छ नि, उहाँले काम आफ्नो भ्याउनुहुन्छ।
अनि एक घन्टापछि खाजा खाने बेला हुन्छ, अनि खाजा खाने बेलामा फेरि गफ गरौँ ल।
त्यो गरौँला, तर चाहिँ अब मेरा आफ्ना गोरु हुन्, कसैले अरूका गोरु ल्याएको भए किन ढिलोसम्म जोतिस् भन्ने कुरो हुन्थ्यो। मेरा आफ्ना गोरु हुन्, म एक घन्टा पछि एक घन्टा बसेर जोत्न सक्छु। अब आज जोतिन भयो भोलि जोत्छु भनेर म मेरो काम हो, एक दिनको हाजिरा मैले लिने, मैले जसरी मेरो आफ्नो काम गर्छु कि।
हो त्यही हो, ल धन्यवाद, ल हस्, ल धन्यवाद, हस्, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
फेरि डिलामुनी कृष्ण दाईलाई जुन अहिले यो बोल्नुभयो नि, यो मैले भिडियो बनाएको छु त्यहाँबाट यहाँबाट यो बोलेकोबाट पनि फेरि पैसा आउँछ भन्नाले आज दाईको 2500 छ भने उहाँको फेरि 1000 रुपियाँ बोलेकोबाट बढ्छ। त्यो बोली ब्रान्ड हो के,
त्यो पैसा बढेपछि डिलामुनी कृष्णको कमसेकम 30% डिलामुनी कृष्ण दिनु।
होइन, फेरि दिन्छु भन्नुभयो।
बढी दिन्छु कि के थाहा नि।
हो
दिन्छु भन्नु।
अब
ल हस् हस्
ल
यो त अर्को महिनाको लागि हो, फेरि
हस्,
ल
यो महिनाको त आइसक्यो, पहिलाको आयो, अब यो महिनाको फेरि 2500 आउँछ, फेरि अर्को महिनामा बढी कमाउनु भने
यो महिनाको अब डिलामुनी कृष्ण फेरि आउँछ। चिया खानु न राम्रो।
ओ डिलामुनी कृष्ण बोली सुनिरहेको छन् है गोरुले, यस्तो हो क्या तालिम ट्रेनिङ भनेको।
3000 नि पाउँछ। टक्क ल गोरु देखाइदिन्छु म, गोरु यहीँ देखा
ल रे ल गोरु देखाइदेऊ।
चिया खाउनु राम्रो छैन ए भयो।
चिया खाइसकेँ मैले।
है डिलामुनी कृष्णका गोरु कस्ता छ।
चिया खाने समय तपाईँले 15 मिनट भन्नुभयो। यी ब्यासिया ठुल्दै कान्छा यी ब्यासिया सुमनहरूकोमा म जाँदाखेरि सिधै 5 मिनट मात्रै हो।
म त 15 मिनट हो, 15 मिनटमा नि नबसिकन चिया नखाइ कसरी काम सक्छ मान्छेले?
तपाईँ 15 मिनट हो, मैले फ्याटफुट खाने आफ्नो काम।